नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले युरोप भ्रमण सकेर आज स्वदेश फर्किसकेपछि गुठी विधेयकको बारेमा प्रतिक्रिया दिनुभएको छ र कमी कमजोरी छ भने म सच्याउन तयार छु भनेर प्रधानमन्त्रीले भनिसकेपछि अब के होला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। सत्तापक्ष र प्रतिपक्षको बीचमा र सरकारवालाको बीचमा यतिखेर विवाद छ, द्वन्द्व छ र साँच्चीकै भन्यो भने गुठी विधेयकलाई लिएर काठमाडौँवासी पनि आन्दोलित भइरहेका छन्। यो अवस्थामा के होला भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा गहिरोमा गएर छलफल गर्दैनौँ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको युरोप भ्रमण, नेपाल बेलायत सम्बन्ध, नेपाल फ्रान्स सम्बन्ध र स्विजरल्यान्डमा प्रधानमन्त्रीले सम्बोधन गरिरहँदाखेरि नेपालको विकास र समृद्धिमा अन्तर्राष्ट्रिय क्षेत्र साँच्चीकै तयार भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। समग्र रूपमा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपालको अमेरिकासँगको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बीचमा सफल परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु परराष्ट्र मन्त्रीज्यू।
धन्यवाद ऋषिजी।
प्रधानमन्त्री केपी शर्मा ओलीको युरोप भ्रमण के कारणले उपलब्धिमूलक भयो?
पहिलो युरोपसँगको हाम्रो सम्बन्धलाई संक्षिप्त चर्चा गर्नु उपयुक्त हुन्छ। युरोप त्यो रिजन हो जहाँबाट नेपालको बाह्य सम्बन्ध औपचारिक रूपमा सुरुवात भएको थियो। 203 वर्ष अगाडि संयुक्त अधिराज्य बेलायतसँग र 70 वर्ष अगाडि फ्रान्ससँग सम्बन्ध स्थापना गरेर हामीले साँचो अर्थमा नेपाललाई बाहिर चिनाउने अथवा नेपालको ढोका बाहिर खोल्ने कामहरू गरेका थियौँ। र युरोपका छुट्टा छुट्टै सबै मुलुकहरू पनि र युरोपियन युनियन एज सच नेपालको सबभन्दा महत्त्वपूर्ण विकास साझेदार, एउटा महत्त्वपूर्ण व्यापारिक साझेदार, नेपालको लोकतान्त्रिकरण, नेपालको शान्ति प्रक्रिया र नेपालको समग्र विकासको अभियानको एउटा भरपर्दो एउटा मित्रको रूपमा रहँदै आएको छ। त्यसकारणले हामीले यो सम्बन्धलाई उच्च राजनीतिक तहबाट अगाडि बढाउन चाह्यौँ। बेलायतसँग गएको 17 वर्षदेखि उच्चस्तरीय राजनीतिक भ्रमणहरू भएका थिएनन्, विशेष गरेर प्रधानमन्त्रीको तहमा भने फ्रान्समा 18 वर्षदेखि हुन सकेको थिएन। दुवै देश संयुक्त राष्ट्रसङ्घका स्थायी समिति, सुरक्षा परिषदका स्थायी समिति सदस्यहरू र विश्वको ग्लोबल एजेन्डा सेपिङ गर्ने कुरा हुन्छ नि, त्यो एजेन्डा सेपिङमा असाध्यै महत्त्वपूर्ण भूमिका भएको कारणले पनि हामीले उहाँहरूसँगको सम्बन्धलाई विशेष महत्त्व दिएका छौँ र त्यही महत्त्वलाई उजागर गर्ने, त्यसलाई थप पुष्टि गर्ने र सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउने हिसाबले यो भ्रमण आयोजना गरिएको हो र त्यस हिसाबले यो निकै सफल पनि भएको छ।
यस पटकको युरोप भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि गृह कार्य एकदम राम्रोसँग भयो? धेरैको प्रश्नहरू छ, गृह कार्य हुन सकेन भनेर।
होइन, अब टिप्पणीहरू मैले हेरेको छु। टिप्पणीमा दुईटा पाटो छ। एउटा सकारात्मक पाटो छ, नेपाल पुरै तयार भएर प्रस्तुत होस्, नेपालको हात माथि परोस्, नेपाल अझ यस्ता भ्रमणहरू नेपालको हितमा हुन्, त्यसमा सकारात्मक ढङ्गले आउने सुझावलाई हामीले जहिले पनि ग्रहण गर्छौँ र थप तयारीहरू गर्दै जानुपर्ने कुराहरूलाई हामीले सकारात्मक ढङ्गले लिन्छौँ। तर एक खालको साथीहरूमा बेग्लै खालको मनोविज्ञान छ। नेपाल चिनिँदै गरेको विश्वमा, नेपाल खुल्दै गरेको, नेपाल देखिने हुन थालेको, नेपाल सुनिने हुन थालेको, नेपालका एजेन्डाहरूलाई विश्वले गम्भीरतापूर्वक सुन्न थालेको अथवा त्यसलाई गम्भीरतापूर्वक लिन थालेको कतिपय साथीहरूलाई सहज लागिरहेको म देख्दिनँ। त्यसले गर्दा हरेक भ्रमणलाई अनावश्यक रूपमा विवादित बनाउने कोसिस पनि हुन्छ। त्यसो भएर यसमा दुइटै पाटो छ। हामीले तयारी गरेका थियौँ, तयारी अनुसार नै प्रतिफल पनि प्राप्त भएको छ। यद्यपि अझ यसलाई अझ बढाउनु पर्ने कुरालाई त कसैले पनि अस्वीकार गर्ने कुरा भएन।
किन जति तयारी हुनुपर्थ्यो त्यति तयारी भएन यो भ्रमण भनेर भन्नेहरू पनि छन् नि।
होइन, मलाई त्यस्तो लाग्दैन।
डिप्लोमेटिक च्यानलबाट प्रतिक्रियाहरू त आइरहेको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ।
होइन, विभिन्न ढङ्गले आएका, त्यही भएर मैले त्यो हेरेकै आधारमा मैले भनेको हुँ। त्यसमा दुईवटा पाटो छ। एउटा सकारात्मक पाटो छ जसले अझ राम्रोसँग प्रस्तुत होस् भन्ने उहाँहरूको सकारात्मक सोचलाई अथवा टिप्पणीलाई, सुझावलाई हामीले सकारात्मक रूपले नै लिन्छौँ। तर एक खालका साथीहरूको, एक समाजको एउटा तब्काको मनोविज्ञान असाध्यै नेगेटिभ छ, तपाईँले बुझ्नु नै भएको छ। केही गरे पनि सन्तुष्ट गर्न सकिँदैन, केही गरे पनि सन्तुष्ट हुँदैन त्यो। अब त्यस्तो मनोविज्ञान, त्यस्तो आग्रहलाई चाहिँ के गर्न सकिन्छ र? कतिलाई यस्तो पनि लाग्दो हो, नेपाल जस्तो फुच्चे देश संसारमा गएर आफ्नो कुरा सुनाउने, यसले त अरूको कुरा सुनिरहने मात्रै पो हो त, ब्याक बेन्चमा बस्ने हो, रोस्टममा गएर बोलेर आफ्नो कुराहरू भन्न मिल्छ यसले गएर आँखा जुधाएर कुरा गर्ने, पुराना सन्धिहरूको पुनरावलोकनको कुरा गर्ने, यस्ता खालका कुराहरू पनि बेला मौकामा चाहिँ सुनिन्छ। अब त्यो खालको नकारात्मक मनोविज्ञानको बारेमा त के भन्न सक्छ।
तपाईँ परराष्ट्र मन्त्री भएको पनि 17 महिना पुग्दैछ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा सञ्जाल त फैल्यायो, तर बेलायतमा महारानीसँग भेट भएन, फ्रान्समा राष्ट्रपतिसँग भेट भएन र स्विजरल्यान्डमा चाहिँ श्रम मन्त्री मात्रै गएको भए पनि हुन्थ्यो, किन प्रधानमन्त्री जानुभएको भन्ने टिका टिप्पणी पनि बाहिर आएको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ परराष्ट्र मन्त्री?
पहिलो कुरा, यस्तो प्रश्न जो साथीहरूले गरिरहेका छन् अलिकति अध्ययन गरे अझ सजिलो छ। हातमा हरेकको हातमा स्मार्ट मोबाइल, स्मार्टफोन होला, 3G 4G जुन चलाए पनि हुन्छ। कुन कार्यक्रम कुन लेभलको कुन स्तरको भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। आईएलओको सेन्टेनरी प्रोग्राम जहाँ 44 राष्ट्रका राष्ट्र प्रमुखहरू या सरकार प्रमुखहरूले भाग लिनुभयो। बेलायती प्रधानमन्त्री, फ्रान्सका राष्ट्रपति, जर्मन चान्सलर, रुसी प्रधानमन्त्री, कि ती सबैमा उहाँहरूका मन्त्री नभएको कारणले राष्ट्रपतिहरू चान्सलरहरू फुर्सदमा भएर त जानुभएको होइन होला नि त। आईएलओसँग नेपालको विशेष सम्बन्ध छ। नम्बर 1, नेपाल एउटा कामदार विदेश पठाउने एउटा ठुलो स्रोत मुलुक पनि हो। त्यस कारणले गर्दा उनीहरूको सुरक्षा, उनीहरूको सम्मानजनक कामको पक्ष, उनीहरूको फेयर रिक्रुटिङदेखि लिएर उनीहरूले कमाएको पैसा सुरक्षित ढङ्गले नेपाल ल्याउने यी समग्र जुन चक्र हुन्छ नि, वैदेशिक रोजगारीमा जान निवेदन हालेदेखि लिएर सुरक्षित साथ फर्किनेसम्मको कुरामा राज्य गम्भीर छ, गम्भीर हुनुपर्छ र त्यसका लागि आईएलओ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण पार्टनर हो। दोस्रो, संसारभर अहिले श्रमको प्याटर्न बदलिएको छ। जुन ढङ्गले टेक्नोलोजीको विकास भइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सहरू आइरहेको छ, हिजो स्थायी जागिरलाई अहिले एकदम करारमा, ज्यालादारीमा, आउटसोर्सिङमा लिएर धेरै कामदारहरूको आफ्नो चाहिँ श्रमको सुरक्षामा पनि प्रश्नहरू खडा भएका छन्। त्यसका निम्ति कसरी अब हामी अगाडि बढ्न सक्छौँ, यो प्रविधिसँग श्रमिकहरूको कामको ग्यारेन्टी चाहिँ हामी कसरी गर्न सक्छौँ भन्ने कुराको चाहिँ नेपालले असाध्यै चासो राख्नुपर्ने विषय छ। तेस्रो विषय, नेपालले केही काम गरेको छ श्रमिकहरूको हित रक्षाको सन्दर्भमा भन्यो भने हामीले संविधानमा श्रमिकहरूको अधिकारको प्रत्याभूति गरेका छौँ, मौलिक अधिकारको रूपमा राखेका छौँ, रोजगारीको हकलाई मौलिक अधिकारको रूपमा राखेका छौँ र चाहे सामाजिक सुरक्षा कार्यक्रम मार्फत होस्, चाहे प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत होस्, चाहे एकदम निकृष्ट तहको बालश्रम उन्मूलन गर्ने सन्दर्भमा नेपालको प्रतिबद्धताको कुरा होस्, चाहे कमलरी प्रथा उन्मूलन गर्ने कुरामा होस्, नेपालले गरेका उपलब्धिहरू हामीले सुनाउनु पर्दैन। नेपालले जे उपलब्धि हासिल गरेको छ त्यसमा हामीले गौरव गर्नु पर्दैन। अरूले प्रशंसा गर्छन् अनि हामीले चाहिँ आफ्ना उपलब्धिहरूको बारेमा हामीले गौरवबोध गर्नु पर्दैन। हो, यस कारणले गर्दा यो नियमित रूपमा हरेक वर्ष आयोजना हुने होइन, 100 वर्षमा एकचोटि आउँछ। 1919मा स्थापना भएको थियो अन्तर्राष्ट्रिय श्रम सङ्गठन, आज उसले 100 वर्ष पुरा गरेको छ। त्यो 100 वर्षको महत्त्व देखेर नै 44वटा राष्ट्राध्यक्ष र सरकार प्रमुख
तर साउथ एसियाबाट कुनै पनि शीर्ष व्यक्तित्वहरूको सहभागिता भएन भनेर यहाँ टिका टिप्पणी भएको छ।
होइन, अरू को जान्छन्, होइन अरू को जान्छन्। अन्त पानी पऱ्यो भनेर नेपालमा छाता ओढ्ने हो र? नेपालमा पानी पऱ्यो भने नेपालमा छाता ओढ्ने होला नि त। नेपालका आफ्ना प्राथमिकताहरू हुन्छन्, अरू देशले के प्राथमिकता राख्छन् त्यसमा हामीले चासो सरोकार राख्ने कुरा भएन। तर यो कार्यक्रमको गरिमा यसैबाट झल्किन्छ। मैले अघि भनेका चाहिँ अरू दक्षिण अफ्रिकाका राष्ट्रपति, केनियादेखि लिएर यावत देशहरूका चाहिँ जुन जुन लेभलको प्रतिनिधित्व भएको थियो र जुन लेभलमा त्यहाँ छलफल भएको छ त्यहाँ प्रधानमन्त्रीको उपस्थिति आवश्यक थियो र त्यो उपस्थितिले नेपालको त इमेजलाई बढाउने काम गरेको छ नै, सँगसँगै त्यहाँ चाहिँ खुद त्यो कार्यक्रमलाई समेत नेपालको अनुभवले, नेपालका त्यस पछाडि कार्यक्रमलाई को क्रममा प्रधानमन्त्रीको परिचय दिने क्रममा होस् या उहाँले बोलिसकेपछि उहाँले चाहिँ त्यहाँ कार्यक्रम सञ्चालकले त्यो शताब्दी समारोह आयोजक समितिका संयोजकले नेपालका उपलब्धिहरूको बारेमा गरेको प्रशंसाको कुरा होस्, यसमा त हामीले खुसी हुनुपर्छ। यसमा किन चाहिँ साँघुरो चित्त गर्ने जरुरी छैन। जहाँसम्म बेलायत र फ्रान्सको कुरा हो, हामीले आफ्ना समकक्षीहरूसँग वार्ता गर्ने हो। समय अनुकूल हुँदा राष्ट्राध्यक्षहरूसँग शिष्टाचार भेटहरू हुने कुरा स्वाभाविक कुरा हो। तर हामी सबैलाई थाहा छ बेलायतमा कार्यकारी अधिकार कोसँग छ? जहाँ कार्यकारी अधिकार हुन्छ त्यहाँ कुरा गर्ने हो नि त। फ्रान्समा कार्यकारी अधिकार राष्ट्रपति र प्रधानमन्त्रीमा बाँडिएको छ र हामीले आफ्नो समकक्ष, हाम्रो प्रधानमन्त्रीको समकक्षीसँग हामीले कुराकानीहरू गऱ्यौँ। यसका अतिरिक्त दुईटा कार्यक्रम असाध्यै महत्त्वपूर्ण भए जुन म यहाँलाई सेयर गर्न चाहन्छु। अक्सफोर्ड युनिभर्सिटीको अक्सफोर्ड युनियनमा प्रधानमन्त्रीले दिनुभएको प्रवचन, राति हामीले चाहिँ 8 बजे त्यहाँ पुग्ने भनेका थियौँ, तर जेनेभामा मौसम खराबी भएको कारणले चाहिँ गर्दाखेरि हामी समयमा उड्न सकेनौँ। लन्डन उत्रिने बित्तिकै हामीले गाडीमा गएर पुग्न नसकिने अवस्था भयो। हेलिकप्टर चार्टर गरेर हामी गयौँ। त्यो राति हामी त्यहाँ 9 बजे पुग्दा ठुलो सङ्ख्यामा विद्यार्थीहरू र नेपालीहरूको उपस्थिति थियो र यति उत्सुकतापूर्वक उहाँहरूले त्यो कुराहरू सुन्नुभयो। अक्सफोर्ड युनिभर्सिटी जसको 1000 वर्ष पुरानो इतिहास छ, 1000 वर्ष पुरानो संस्थामा नेपालको प्रधानमन्त्रीले नेपालका उपलब्धिहरूको बारेमा जुन ढङ्गले उहाँले कुराकानीहरू गर्नुभयो त्यसले नेपालको छविलाई माथि बढाउनको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। दोस्रो, फ्रान्समा त्यहाँ मेडेफ, त्यहाँको चाहिँ फ्रान्स उद्योग परिसङ्घ, त्यो उद्योग परिसङ्घमा यति क्वालिटीको कार्यक्रम भयो, चाहे त्यहाँ एयरबसका प्रतिनिधि भन्नुहोस् या अरू ठुला ठुला विश्वप्रसिद्ध कम्पनीहरू, फ्रेन्च कम्पनीहरूका कोही सिइओहरू, कोही रिप्रेजेन्टेटिभहरू, कोही भाइस चेयरम्यानहरू जुन ढङ्गले आउनुभयो र नेपालले लगानीको क्षेत्रमा अहिले गरेका सुधारहरू, नेपालको लगानीका प्राथमिकताहरू र नेपाल कसरी विकासको यात्रामा चाहिँ अगाडि बढ्न खोज्दैछ, जस्तो यहाँले सुन्नुभयो नि आइएफसीको अध्यक्षले अस्ति लगानी सम्मेलनमा आउँदा Nepal is the rising star of South Asia भन्नुभयो। यो कुराहरूलाई हामीले जुन ढङ्गले प्रस्तुत गर्न पायौँ यो धेरै महत्त्वपूर्ण कुरा हो त ऋषिजी।
तर पनि तपाईँले लगानी सम्मेलन मार्फत नेपालमा विकास र समृद्धि गर्ने भनेर सरकारले तयार भएर छन्, विश्वलाई आकर्षित गरिरहेछ। तर फ्रान्स र बेलायतमा कुनै महत्त्वपूर्ण सम्झौता भयो नेपालमा लगानीको लागि, वातावरणको लागि?
होइन, उहाँहरूले लगानी सम्मेलनमा उहाँहरूको ठुलो सहभागिता थियो। फ्रेन्च कम्पनीहरू पनि यहाँ आउनुभएको थियो र बेलायती कम्पनीहरू ठुलो डेलिगेसन दुबईको आएको थियो। उहाँहरूसँग लगानी बोर्डले कुराकानीहरू अगाडि बढाइरहेको छ। विभिन्न परियोजनाहरूमा उहाँहरूले आफ्नो प्रतिबद्धता र रुचि देखाउनु भएको छ। किन सम्झौताको एउटा प्रक्रिया हुन्छ, हामी ठ्याक्कै सम्झौता टुङ्ग्याउने गरी गएको पनि होइन। प्रधानमन्त्रीको उपस्थितिमा हुँदा राम्रो हुन्छ, तर त्यो प्रक्रियामै छ।
त्यसो कुनै पनि महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर चाहिँ भएन, बेलायतमा पनि फ्रान्समा पनि।
लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएन, तर लगानीको वातावरणलाई बलियो बनाउनको निम्ति जुन महत्त्वपूर्ण ढङ्गले छलफल भएको छ र ती सिइओहरू या चाहिँ ती संस्थाका प्रतिनिधिहरूले जसरी प्रधानमन्त्रीसँग छुट्टै पनि भेटेर आफ्नो कम्पनीको बारेमा, आफूले लगानी गर्न चाहेको विषयमा र लगानीको ढाँचाको बारेमा, त्यसको फाइनेन्सिङको बारेमा समेत जुन ढङ्गले कुराकानी गर्नुभएको छ त्यो चाहिँ धेरै उपलब्धिपूर्ण।
नेपाल र युरोपियन युनियनको सम्बन्ध एकदम राम्रो छ, प्रगाढ छ, सुमधुर छ। तर तपाईँहरू फ्रान्समा गएर त्यहाँको प्रधानमन्त्रीलाई भेट्दाखेरि, कुराकानी गर्दाखेरि नेपालको जहाज आज पनि फ्रान्समा अथवा युरोपमा जान सक्दैन, कालो सूचीमा परेको छ। त्यसबारेमा के कुरा भयो त? सहमति भयो ठ्याक्कै परराष्ट्र मन्त्री?
अब त्यसमा एकदमै एकदमै स्ट्रङली प्रधानमन्त्रीले त्यहाँ एयरबसका प्रतिनिधिसँग भेटघाट हुँदा अथवा त्यो चाहिँ बिजनेस फोरममा पनि उहाँले एकदमै स्ट्रङली कुरा उठाउनुभयो, तपाईँहरूको जहाज हामीले किनेका छौँ, जहाज राम्रै साबुतकै दिनुभएको होला तपाईँहरूले, तर त्यो जहाज चाहिँ काठमाडौँमा ओर्लिन सक्छ तर पेरिसको चाहिँ देगाल इन्टरनेसनल एयरपोर्टमा ओर्लिन सक्दैन। यसलाई हामीले कसरी बुझ्ने? अत्यन्तै सिरियसली उहाँले कुराकानी उठाउनुभयो। प्रधानमन्त्रीसँगको कुराकानीमा अत्यन्तै सिरियसली उहाँले कुराकानी उठाउनुभयो। पार्लियामेन्टेरियनहरूसँगको कुराकानीमा उहाँले कुराकानीहरू उठाउनुभयो। त्यसले गर्दाखेरि एकदमै जबरजस्त घचघच्याउने कामहरू भएको छ। हामी गएको 1-1.5 वर्षदेखि यस विषयमा निरन्तर लागिरहेका छौँ। नेपालले आफूले गर्नुपर्ने केही कामहरू पनि छन्। खास गरेर एउटा सरोकार छ युरोपियन युनियनको कि अहिले जस्तो हाम्रो सिभिल एभिएसन अथोरिटी, नेपाल नागरिक उड्डयन प्राधिकरणले दुवै काम एउटै निकाय मार्फत गर्छ। त्यो सर्भिस प्रोभाइडर पनि हो, सेवा प्रदायक पनि हो र त्यो चाहिँ नियामक पनि हो। ऊ आफैले अपरेटिङ लाइसेन्स पनि दिने, ऊ आफैले ठिक भयो कि भएन भनेर त्यहाँ रेगुलेसन गर्ने काम पनि गर्छ। यो चाहिँ मिलेन भन्ने टिप्पणीहरू आइरहेका छन्, त्यो स्वाभाविक पनि हो भन्ने लाग्छ। र अहिले संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले त्यो दुईवटा भूमिका, नियामक एउटा छुट्टै निकाय, सर्भिस प्रोभाइड गर्ने अर्को निकायको रूपमा हामीले आफूले गर्नुपर्ने केही कामहरू पनि गरिरहेका छौँ। तर मलाई पूर्ण विश्वास छ यो लेभलबाट, प्रधानमन्त्रीको लेभलबाट यति स्ट्रङली कुराकानीहरू राखिसकेपछि मैले गत वर्ष मेरो आफ्नो समकक्षी युरोपियन कमिसनका उपाध्यक्ष र विदेश मन्त्रीसँग मेगोरेनीसँग कुरा गर्दाखेरि पनि मैले यो कुरा स्ट्रङली उठाएको छु। मैले चाहे बेल्जियमका, चाहे लक्जमबर्गका, चाहे चाहिँ पोर्चुगलका मेरा समकक्षीहरूसँग पनि मैले त्यो कुराकानीहरू गरेको छु र त्यो प्रक्रिया क्रमशः अब सकारात्मक दिशामा अगाडि बढेको।
त्यसो भए युरोपको आकाशमा अब नेपाली जहाज छिटै उड्न सक्छ।
हामी सकेसम्म छिटो यो समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी आफ्नो तर्फबाट पूर्ण रूपले काम सम्पन्न गर्छौँ। यो चाहिँ युरोपले 2020 को हाम्रो नेपाल भ्रमण वर्षलाई मध्यनजर गरेर पनि त्यो आकाश खुला गर्नुपर्छ।
किनभने हामीले देखेका छौँ, हामीले वरपरका कैयौँ देशहरूसँग त्यहाँको चाहिँ एयर सेफ्टीको तुलना पनि गरिरहेका छौँ। के नेपाल साँच्चै नै खराब अवस्थामा हो त भन्दा होइन। अब साना जहाजहरू, खास गरेर हेलिकप्टरहरू, अरू कतिपय पक्षीहरू छन् जसको चाहिँ निम्ति अब हाम्रो यहाँको भूगोल क्षण क्षणमा परिवर्तन हुने हाम्रा मौसमहरू, ती कुराहरू छन्। नभए ठुला जहाजको हिसाबले भन्ने भनेदेखि हाम्रो रेकर्ड एकदमै सुध्रिँदै गएको छ र त्यही सुध्रिएकै कारणले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपाललाई क्लिन चिट दिएको छ। सबभन्दा ठुलो नियामक संस्था त्यो हो। आइकाओले क्लिन चिट दिने तर युरोपियन कमिसनले नदिने भन्ने कुरा मिल्दैन। हामी त्यो कुरामा एकदमै स्ट्रङ छौँ र हामीले कुराकानीहरू गरेर
त्यसो भए वाइड बडी तपाईँले जसरी युरोपबाट खरिद गर्नुभएको छ, अब युरोपियन युनियनको सहमतिका लागि तपाईँले पहल पनि गर्नुभएको छ र प्रधानमन्त्री स्ट्रङली फ्रान्समा जुन कुरा राखिसकेपछि नेपालीहरू पनि उत्साहित भएको छन्। नेपाल वायुसेवा निगमका जहाजहरू युरोपियन राष्ट्रमा उड्छ, त्यसमा अब धेरै समय कुर्नु पर्दैन नेपालीले ठ्याक्कै, किनभने तपाईँले जुन किसिमको डिल गर्नुभएको छ नि परराष्ट्र मन्त्री, यो जनताको चासोको विषय छ।
सकेसम्म छिटो हजुर अनि एकदम
किनभने हामी देशमा विकासको कुरा गरिरहेका छौँ, समृद्धिको कुरा गरिरहेका छौँ, टुरिस्टहरू आज हामीले युरोपियन युनियनबाट ल्याउनै छ, युरोपबाट ल्याउनै छ। त्यसको लागि नेपाली जहाज यदि युरोपको आकाशमा उडेन भने त हामी त सफल हुँदैनौँ नि परराष्ट्र मन्त्री।
हो, स्वाभाविक। त्यही कारणले गर्दा नै हामीले यति उच्च प्राथमिकतामा राखेर युरोपका कुनै पनि काउन्टर पार्टसँग कुराकानी हुँदाको मेरो छुट्नै नहुने, नछुट्ने विषय, कहिले पनि नछुट्ने विषय यो हो र यसले उहाँहरूलाई घचघच्याएको छ। उहाँहरूले केही डकुमेन्टहरू सिभिल एभिएसनबाट माग्नुभएको छ। यसबिचमा भएका सुधारहरूको सन्दर्भमा हामीले त्यो विधेयकको कुरा मैले अघि भने, दुईवटा अलग अलग नियामक र सेवा प्रदायकलाई अलग ढङ्गले गर्ने हिसाबले हामीले कामहरूलाई अगाडि बढाएका छौँ र यी कुराहरू हेरिसकेपछि त्यो एउटा ठुलो उहाँहरूमाथि पनि नैतिक प्रश्न हो नि त। आफ्ना जहाज अनि आफ्नै आकाशमा उड्न नपाउने भने के भन्ने यसलाई, यो त मिलेन नि त। त्यस कारणले एउटा खालको नैतिक प्रश्न उहाँहरूको सामु पनि छ। मलाई लाग्छ युरोपले यसबारेमा युरोपियन कमिसनले उड्छ।
नेपाल भ्रमण वर्षको अवधिमा चाहिँ उड्छ नेपाली जहाज, युरोपको राष्ट्रहरूमा उड्छ।
नेपालको राष्ट्रिय बेला चाहिँ हिजो हामीले फ्रेङ्कफर्ट उडाउँथ्यौँ, लन्डन उडाउँथ्यौँ, कुनै बेला पेरिस पनि जान्थ्यो। त्यसै गरी नै हामी त्यो नेपाली ध्वजा वाहक जहाजहरूलाई हामी त्यो ढङ्गले तयारी गर्छौँ।
अब फ्रान्स पनि जान्छ, लन्डन पनि जान्छ नेपाली जहाज, त्यसको लागि तपाईँले तयारी गर्नुभएको छ। तर तपाईँहरू फ्रान्स गइसकेपछि सेटेलाइटको सहमति हुन्छ, सम्झौता हुन्छ, नेपालको आफ्नै सेटेलाइट नेपाली आकाशमा रहन्छ भनेर धेरैले अपेक्षा गरेका थिए। यसपटक के कारणले सम्झौता रोक्यो परराष्ट्र मन्त्री?
होइन, सम्झौता रोकिएको छैन। मैले अघि नै यहाँलाई भने, हामीले चाहे सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा होस्, चाहे चाहिँ आफ्नो नेपालको आफ्नै सेटेलाइट, खास गरेर टेलिकम्युनिकेसन सेटेलाइट जसले चाहिँ त्यसलाई भोलि हामीले मौसमको पूर्वानुमानको सम्बन्धमा होस् र सबभन्दा ठुलो कुरा त यो चाहिँ दूरसञ्चारमा एउटा ठुलो फड्को मार्नका निम्ति हामी आफ्नै सेटेलाइट स्थापना गरिछाड्छौँ। त्यसका निम्ति छलफलहरू अगाडि बढिरहेका छन्, सकारात्मक ढङ्गले अगाडि बढिरहेका छन्। मलाई लाग्छ त्यो विषय छिटै
त्यसो सम्झौता हुन्छ, यसपटक चाहिँ नहुनुको कारण के हो त?
होइन, यसको कुनै कारण थिएन। हामी छलफलहरू गरिरहेका छौँ, त्यसको आफ्नो प्रोसेस छ। उहाँहरूको डेलिगेसन यहाँ आयो, केही समय अगाडि हाम्रो सञ्चार मन्त्री जानुभयो, एमओयुमा हस्ताक्षर भइसकेको छ। त्यसबाहेक होला अब त्यसका केही टेक्निकल पाटोहरू, खास गरेर अब नेपालले आफूले आफ्नै साधन स्रोतबाट खरिद गर्ने भन्दा पनि उसले त लगानीको रूपमा ल्याउन चाहेको छ। त्यसले गर्दा लगानी ल्याउने भन्दा बित्तिकै त्यसको चाहिँ इन्ट्रेस्ट रेटका कुरा, कति ब्याज दर भन्ने कुराहरू होला, कति समयसम्म उहाँहरूले यहाँ डेलिभरी दिने भन्ने कुरा होला, कुन अर्बिटमा राख्ने, कुन एङ्गलमा राख्ने भन्ने कुराहरू होला। यी कतिपय टेक्निकल पाटोहरू छन्। सेक्युरिटी प्रिन्टिङको पनि विभिन्न फेजका कुराहरू छन्। हामीलाई तत्काल पासपोर्ट चाहिएको छ, हामी ई पासपोर्टमा जाँदैछौँ, हामीलाई विभिन्न स्टिकरहरू चाहिएको छ, हामीलाई नेसनल आइडी चाहिएको छ। यी विभिन्न कुराहरूको निम्ति उहाँहरूले कहिलेसम्म डेलिभरी दिन सक्ने, त्यसको निम्ति पनि कुन मोडलको फाइनेन्सिङ गर्ने, यी विभिन्न कुराहरूमा कुराकानीहरू चलिरहेको छ।
तर विवादित कम्पनीसँग सम्झौता भयो भनेर नेपाली सञ्चार जगतमा बहसको विषय पनि भयो। तपाईँले त हेर्नु पनि भयो, अध्ययन पनि गर्नुभयो र विश्व ब्याङ्कले कालो सूचीमा राखेको संस्थासँग तपाईँले सम्झौता गर्नुभयो अरे सेटेलाइटको कुरा गर्दाखेरि।
होइन, अब हामी कहाँ कस्तो छ ऋषिजी, म एउटा कुरा आग्रह गर्न चाहन्छु। हाम्रा केही साथीहरूलाई कस्तो भ्रम छ भनेदेखि, हाम्रा केही मिडियाकर्मीहरूलाई उहाँहरू आफै न्यायाधीश, उहाँहरू आफै अभियोजनकर्ता होइन, जसले चाहिँ मुद्दा दायर गर्छ, उहाँहरू आफै वकिल र उहाँहरू आफै वादी। हरेक भूमिकामा उहाँहरू भइसकेपछि मैले के जवाफ दिनु जरुरी छैन। यसो टिप्पणी गर्ने साथीहरूले यति मात्रै थाहा पाइराख्नुहोस्, जुन कम्पनीको बारेमा उहाँहरूले कमेन्ट गर्नुभएको छ, यो 2002तिरको 3तिरको कहिलेको कुरा हो क्या र 2 वर्ष अगाडि हाम्रो मित्र राष्ट्र, हाम्रो एकदमै नजिकको छिमेकी बङ्गलादेशले त्यही कम्पनीसँग सेटेलाइट ल्याएर जडान गरेको छ। यति इन्फर्मेसन त राखिदिए हुन्थ्यो नि। म के आग्रह गर्न चाहन्छु भने यसमा चाहिँ कतिपय कुराहरूमा विभिन्न बिजनेस कम्पनीहरूका आफ्ना इन्ट्रेस्टहरू पनि होलान्। यहाँ पनि हामी देख्छौँ नि त, एउटा पत्रिकालाई विज्ञापन दिने कि अर्को पत्रिकालाई दिने, बिजनेस इन्ट्रेस्टहरू हुन्छन् नि त, होइन? अनि त्यसले गर्दाखेरि यो बिजनेस इन्ट्रेस्टमा हामी किन फस्छौँ?
होला नि उहाँहरूका कुन कुन कम्पनीका कहाँ कहाँ प्रतिस्पर्धाहरू छन्, हामीलाई किन चाहियो? हामी नेपालको राष्ट्रिय हित हेर्छौँ, नम्बर एक, ट्रान्सप्यारेन्टको कुरा गर्छौँ। एक पैसा भए पनि, 1 लाख भए पनि, 1 करोड भए पनि, 1 अरब भए पनि कसरी हुन्छ नेपाललाई सस्तो परोस्, क्वालिटीको चिज आओस् भनेर हेर्छौँ। हामीले हेर्ने त्यही हो, त्यस आधारमा अगाडि बढ्छौँ। यसमा यो आफै वकिल, आफै वादी अथवा प्रतिवादी, आफै वकिल, आफै अभियोजनकर्ता, आफै न्यायाधीश, पुनरावलोकनको चाहिँ पुनरावेदन गर्दाखेरिको पनि अब डबल बेन्च भन्नुहोस् कि अनि फुल बेन्च भन्नुहोस्, सबै आफै हुन अलिक गाह्रो हुन्छ होला नि साथीहरू। यति साह्रो धेरै बोझा नबोक्ने हो कि कतिपय कुराहरू स्वतन्त्र ढङ्गले जज गर्न दिने हो कि, म आग्रह गर्न चाहन्छु।
किनभने तपाईँ केपी शर्मा ओलीको नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री भइसकेपछि विश्वको महत्त्वपूर्ण राष्ट्रको तपाईँले भ्रमण गरिसक्नु भएको छ। जापानदेखि अमेरिका, भारतदेखि चीन र महत्त्वपूर्ण युरोपियन युनियनका राष्ट्रहरूसँग पनि तपाईँको राम्रो सम्बन्ध छ। तर ठ्याक्कै मलाई के बताइदिनुहोस् भने परराष्ट्र मन्त्रीज्यू, अब नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा हत्तै बढेको हो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि?
त्यो त तपाईँले स्वतः देख्नुहुन्छ। म तीन चारवटा कुराहरू मात्रै अनुरोध गर्न चाहन्छु। इतिहासमा पहिलोचोटि 49 वर्षको अन्तरालमा नेपालको प्रधानमन्त्रीलाई वर्ल्ड इकोनोमिक फोरमको डाभोसमा उहाँलाई निम्ता गरियो। विभिन्न प्यानलमा उहाँले बोल्नुभयो र G20 का प्रतिनिधि, G20 समूहका मुलुकका प्रतिनिधिहरूसँग राखेर विकासशील देशको प्रतिनिधिको रूपमा उहाँलाई चाहिँ उहाँका कुराहरू सुन्ने गरिकन त्यो कार्यक्रमको आयोजना गरियो। किन नेपालको कुरा सुन्नुपर्ने अवस्था, किन नेपालको प्रधानमन्त्रीका कुराहरू सुन्नुपर्ने आवश्यकता वर्ल्ड इकोनोमिक फोरमलाई बोध भयो होला? त्यत्तिकै टुरिज्मको लागि बोलाउनु भएको त होइन होला। डाभोसमा एकदमै हिउँ छ, -15 डिग्री चिसो हुन्छ, नेपालको प्रधानमन्त्रीले हेरौँ न त हिउँ भनेर त बोलाएको होइन होला नि त। एक। दोस्रो, अस्ति हामीले सेकेन्ड इन्भेस्टमेन्ट समिट गऱ्यौँ। 41 देशका 700 भन्दा बढी प्रतिनिधिहरू आउनुभयो र अहिलेसम्म अब तपाईँले थप अपडेट पनि गर्नुहोला, तर मैले बुझेसम्म करिब 23 खरब रुपियाँ, 23 बिलियन डलर बराबरको एक खालको प्रतिबद्धता उहाँहरूले व्यक्त गरेर जानुभएको छ। किनभने र मैले अघि पनि भने वर्ल्ड ब्याङ्कको समूहको चाहिँ आइएफसीको चेयरले चाहिँ नेपाललाई दक्षिण एसियाको राइजिङ स्टार भनेर भन्नुभयो। यत्रा धेरै प्रतिकूलताहरू छन्। हामी 2015 डरलाग्दो भुइँचालोमा चाहिँ पऱ्यौँ। त्यसको अर्को वर्ष हाम्रो आर्थिक वृद्धि झन्डै 0% जस्तै थियो। यो वर्ष हामी यो पहिलो वर्ष सङ्घीयता कार्यान्वयनको पहिलो वर्षमा हामीले राम्रोसँग कर्मचारी खटाउन सकेका थिएनौँ, राम्रोसँग कार्यालय स्थापना समयमै गर्न सकेका थिएनौँ, समयमा बजेट एलोकेसन, कानुनका झन्झटहरू, त्यसो गर्दाखेरि बजेट हाराहारी 80-85% पुँजीगत खर्च भएको होला। त्यति हुँदाखेरि पनि हामीले यो वर्ष 7.1% आर्थिक वृद्धि दर हासिल गर्दैछौँ। यी सबै कुराहरूले नेपालप्रतिको रुचि एकदमै बढेको छ। मैले अघि भने नेपाल भिजिबल बन्दैछ। हो, यसलाई हामीलाई म्यानेज गर्ने नयाँ दायित्व पनि थपिएको छ। किनभने अब यस्ता कुराहरूले सधैँभरि अवसर मात्रै ल्याउँदैन, चुनौतीहरू पनि ल्याउँछ। विभिन्न शक्ति राष्ट्रहरूका आफ्ना इन्ट्रेस्टहरू पनि हुन्छन्, नेपालप्रति आफ्ना इन्ट्रेस्टहरू पनि छन् उहाँहरूका। तर तपाईँले अब ढोका थुनेर बस्न सक्नुहुन्न, तपाईँले ढोका खुला गर्ने हो। ढोका खुला गर्दा ताजा हावा पनि आउँछ, सँगसँगै कहिलेकाहीँ चाहिँ झिँगा मच्छडहरू पनि आउँछन्। अब झिँगा मच्छड आयो भनेर फेरि ढोका थुनेर बस्ने होइन कि हामीले झ्यालमा जाली लगाउनु पर्यो र ताजा हावा ल्याउनु पर्यो। नेपाल त्यही ढङ्गले अगाडि बढ्छ। किन नेपालको अर्को कुनै स्वार्थ छैन। हामीले बारम्बार भन्ने गरेका छौँ, नेपालको विदेश नीतिको एउटा महत्त्वपूर्ण पिलर भनेको सबैसँग मित्रता, कसैसँग पनि वैरभाव छैन, होइन? Amity with all, enmity with none. यो फन्डामेन्टल पिलरमा उभिएर हामी संसारका सबै विकसित देशहरूसँग, विकासशील देशहरूसँग, विचार मिल्ने समूहहरूसँग, अल्पविकसित भूपरिवेष्टित देशहरूसँग, यो जलवायु परिवर्तनका जोखिमहरूमा परेका मुलुकहरूसँग सहकार्य गर्न चाहन्छौँ। किनभने 20 वर्ष हामी अल्मलिनु पर्यो, 10 वर्षको सशस्त्र द्वन्द्व र 10 वर्ष त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न हामीले बिताउनु परेको सङ्क्रमणकालले गर्दा हाम्रो आर्थिक विकासका 20 वर्ष हामीले मूल्यवान अवसरहरू खेर फाल्यौँ, मतलब हामीले गुमाएका छौँ। त्यसलाई कम्पेन्सेट गर्नु छ। त्यो 20 वर्षमा अरू देश कहाँबाट कहाँ पुगे भन्नुहोस् त। त्यो कुरालाई कम्पेन्सेट गर्ने, त्यसलाई चाहिँ क्षतिपूर्ति गर्ने गरी अगाडि बढ्ने भनेको हामीले हाम्रो कुटनीतिलाई प्रोएक्टिभ बनाउने हो, हाम्रो कुटनीतिलाई सक्रिय बनाउने हो, हामी धेरैभन्दा धेरै साथीहरूको दायरालाई बढाउने हो। अहिले हामी यसबिचमा 166 मुलुकसँग दौत्य सम्बन्ध कायम गरेका छौँ। त्यो क्रम अगाडि बढ्छ र हामी संयुक्त राष्ट्रसङ्घका 193 देशहरूसँग हामी सम्बन्ध राख्छौँ, किनभने हाम्रो कुनै अरू अतिरिक्त स्वार्थ छैन। यो ढङ्गले हामी
किन देशको विकासको लागि विदेश नीति नै महत्त्वपूर्ण पक्ष हो, तर हाम्रो देशको परराष्ट्र नीति बेला बेलामा विवादमा पर्ने गर्छ। मेजर पोलिटिकल पार्टीको बिचमा त्यसमा चाहिँ सहमति छैन भनेर भन्नेहरू पनि धेरै छन्। परराष्ट्र मन्त्री पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनीले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत र फ्रान्सको भ्रमण चाहिँ एउटा टुरिस्टको रूपमा मात्र भयो, नेपालले केही पनि प्राप्त गरेन भनेर उहाँको प्रतिक्रिया आएको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
पहिलो कुरा यो विदेश नीतिमा एउटा बृहत्तर राष्ट्रिय सहमति प्राप्त होस्, यसमा खुला छलफल होस् भन्नका निम्ति मैले परराष्ट्र मन्त्रालयले असार 14 गते national dialogue on foreign policy, हामी एउटा नेसनल डायलग आयोजना गर्दैछौँ, जहाँ हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएका छौँ, संसदको समितिलाई बोलाएका छौँ, विज्ञहरूलाई बोलाएका छौँ, मिडियालाई बोलाएका छौँ, प्राइभेट सेक्टरलाई बोलाएका छौँ, अनुसन्धानकर्ताहरूलाई बोलाएका छौँ। हामी अबको सन्दर्भमा हाम्रो विदेश नीति के हुनुपर्छ भन्ने बारेमा छलफल गर्छौँ। यसमा सहमति छ र सहमति हुनुपर्छ। देशलाई माया गर्ने कसैले पनि नेपालको परराष्ट्र नीतिको सन्दर्भमा फरक मत राख्नुपर्ने जरुरी छैन। अरू कुरामा राख्नुहोस्, प्रतिपक्ष हुनुहोस्, सारा कुराहरू हुनुहोस्, तर नेपालको राष्ट्रिय हितको रक्षा हो हाम्रो विदेश नीतिको चाहिँ चुरो। अब यसमा पनि कोही असहमत हुन्छ, यसमा पनि कसैले चाहिँ राय बजाउँछ भने त के भन्न सकिन्छ र, होइन? एक दोस्रो, अब को कोसँग यहाँहरूले नाम लिनुभयो, उहाँहरूले के सन्दर्भमा भन्नुभयो म पर्सनली कमेन्ट गर्न चाहन्न, तर उहाँ जो जसले भन्नुभयो कुनै बेला महत्त्वपूर्ण राष्ट्रिय अभिभारमै हुनुहुन्थ्यो उहाँहरू, आफ्नो पालामा के गर्नुभयो, आफ्नो पालामा हाम्रो देशको छविलाई कहाँ पुर्याउनु भयो, कहाँ कहाँ गएर उहाँहरूले के के कबुल गर्नुभयो र विगतका चाहिँ सरकारहरू, विगतका शासन सत्ताहरूकोले गरेका गलत कामहरूको मूल्य आज हामी कसरी चुकाइरहेका छौँ भन्ने कुरा उहाँहरूले थाहा पाउनु पर्यो। राणा शासनले अन्तिम कालमा गरेका 1950 को सन्धि र गोर्खाभर्तीको त्रिपक्षीय सन्धिका जटिलताहरूलाई अहिलेसम्म हामीले बोक्नु परिरहेको अवस्था छ। ठुलो कुरा गरेर हुन्छ। केही साथीहरू हुनुहुन्थ्यो, म उहाँहरूको नाम लिन चाहन्न, तपाईँले नाम लिनुभएको मध्ये कसैले एउटा कार्यक्रममा म थिएँ, नेपाल भारत खुला सिमाना हाम्रो सम्बन्धको एउटा विशेष पक्ष हो, यसलाई हामी जोगाउन चाहन्छौँ, तर कहीँ न कहीँ तपाईँले त्यसलाई रेगुलेट गर्नु भएन भने यो विश्वव्यापीकरण, आतङ्कवाद र क्रस बोर्डर क्राइमको चाहिँ जोखिमले हामीमाथि त्यसले चाहिँ अतिरिक्त एउटा समस्या थपिदिन्छ। त्यसो भएर जनतालाई मर्का पनि नपरोस्, सीमा आरपार बसिरहेका जनताहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक, पारिवारिक अनेकौँ सम्बन्धले गाँसिनु भएको छ, उहाँहरूको त्यो सम्बन्ध पनि सुचारू ढङ्गले अगाडि बढोस्, तर खुला सिमानाको कसैले दुरुपयोग गर्न नपाओस्। त्यसमार्फत अनि नेपालमा अथवा चाहिँ भारतमा कतैतिर पनि चाहिँ त्यसले चाहिँ सुरक्षा जोखिम खडा गर्न नसकोस् भन्नका निम्ति छलफल चलिरहेको एउटा कार्यक्रम थियो। तपाईँले अहिले नाम लिनुभएका मध्ये एकजना महानुभावले यसरी बोल्नुभयो, म त खोइ नेपाली प्रतिनिधि बोल्न त नेपाली भाषामै बोल्दै हुनुहुन्थ्यो, नेपाली प्रतिनिधि बोल्या हो कि अरू कोही बोल्या हो भने जस्तो। त्यस भएर मनमा अलिकति देशप्रति माया हुने कसैले पनि यो ढङ्गको शब्द प्रयोग गर्दैन। वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा जसरी नेपालको छविलाई चाहिँ उज्यालो बनाउने काम भइरहेको छ, त्यो कुराप्रति चाहिँ नेगेटिभ सोच राख्ने अब किन राख्नुहुन्छ थाहा छैन मलाई, तर त्यो राख्नुपर्ने कुनै पनि कारण छैन।
किनभने तपाईँ भूतपूर्व गोर्खाजहरूको समस्या समाधान हुनुपर्छ भनेर दिनरात खटेको व्यक्ति पनि हो, तपाईँहरू छलफलमा पनि हुनुहुन्छ, तर बेलायतमा नेपाल सरकारको प्रधानमन्त्री जाँदाखेरि यसमा सहमति हुन्छ भनेर धेरैले अपेक्षा गरेका थिए।
रातारात होइन, पहिलो कुरा प्रधानमन्त्रीको लेभलमा योभन्दा अगाडि कसैले उठाएको थियो?
सहमति जति हुनुपर्थ्यो त्यति भएन नि, उपलब्धि त हुन सकेन।
गोर्खा भर्ती त 200 वर्षदेखि छ। गोर्खाहरूकोले चाहिँ विभिन्न कुराहरूमा समस्या भयो, हामीलाई अलिकति मर्का पऱ्यो भनेर गुनासो गर्न थालेको कति वर्ष भयो? सबभन्दा पहिले सदनमा यो प्रश्न उठाउने को थियो? मनमोहन अधिकारीले होइन यो विषयमा ध्यान आकर्षण गराउनु भएको? त्यसले एउटा गति लिएको होइन। अहिले जति चाहिँ समस्याहरू समाधान भएका छन् त्यसमा हिजो अरू पनि त हुनुहुन्थ्यो नि त। आज यस्तो चर्को चर्को कुरा गर्ने साथीहरू त लामो समयसम्म उहाँहरू सत्तामा हुनुहुन्थ्यो, कहिले उठाउनु भयो उहाँहरूले कुराकानीहरू? छिट ठाडो गरेर कहिले आँखामा आँखा जुधाएर कुरा गर्नुभयो? बेकारको कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले बडो स्पष्ट ढङ्गले आफ्नो समकक्षीसँग भन्नुभएको छ, त्रिपक्षीय सन्धिलाई अब द्विपक्षीयमा बदलौँ।
त्रिपक्षीय सन्धिको त कुनै सान्दर्भिकता पनि रहेन। हिजो एउटा अवस्थामा भयो होला, गोर्खा पल्टनहरूलाई कसरी चाहिँ विभाजन गर्ने भन्ने सन्दर्भमा एउटा अवस्था रह्यो। अब त त्यो त्रिपक्षीय सन्धिको त कुनै अर्थ छैन। नेपाल र भारतको बिचमा सन्धि गरौँ, नेपाल र बेलायतको बिचमा सन्धि गरौँ, कुन ढङ्गको गर्ने भन्ने कुरा ओपन छलफल गरौँ भन्ने भइसकेपछि पहिलोचोटि संयुक्त वक्तव्यमा गोर्खाका प्रश्नहरूमा छलफल गर्ने दुवै सरकारले छलफललाई निरन्तरता दिने निर्णय गरेका छन् भनेर चाहिँ यो विज्ञप्ति आउने कुरा सामान्य विषय हो।
त्यसमा त्रिपक्षीय सन्धि सम्झौतालाई तपाईँले दुई पक्षमा ल्याइरहँदाखेरि भारतीय प्रधानमन्त्रीसँग तपाईँहरूको कुराकानी भएको छ यसबारेमा?
अनि त्यस विषयमा पनि हामी कुराकानी गर्छौँ। बल्ल त हामीले यस विषयलाई यो ढङ्गले कुराकानीहरू अगाडि बढाएका छौँ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ, किनभने गोर्खाहरूले गरेको त्याग, बलिदान, वीरता नेपालको एउटा पहिचान पनि हो। त्यसप्रति हामी सबैलाई गर्व पनि छ। तर इतिहासले कैयौँ सन्दर्भहरूलाई पुरानो पनि बनाएको छ, जसलाई अपडेट गर्नु जरुरी छ। आजको सन्दर्भ अनुसार त्यसलाई मिलाउनु जरुरी छ। त्यो कुराकानीहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो ढङ्गले कुराकानीहरू अगाडि बढाए।
त्यसो भूतपूर्व गोर्खाहरूको समस्या समाधान गर्नको लागि अब बेलायत र नेपालको बिचमा मात्रै समझदारी भए हुन्छ, भारतको सहमति लिनु पर्दैन।
होइन, भारतमा कार्यरत नेपाली सैनिकहरूको सन्दर्भमा भारतसँग मात्रै कुराकानी हुन्छ, त्यसमा बेलायतलाई जोडिरहनु परेन, किन जोड्नु परेर। त्यस्तै बेलायतमा भएका सैनिकहरूको सन्दर्भमा कुराकानी गर्नको निम्ति बेलायत सरकारसँग मात्रै कुरा गर्दा भयो, त्यसमा भारतको उपस्थिति जरुरी भएन। हामी द्विपक्षीय समस्यालाई द्विपक्षीय ढङ्गले समाधान गर्न चाहन्छौँ, द्विपक्षीय विषयलाई द्विपक्षीय ढङ्गले सम्बोधन गर्न चाहन्छौँ, यही कुरा भन्नुभएको हो।
अब तपाईँ एकदम व्यापक रूपमा छलफल गर्दै हुनुहुन्छ, कस्तो नीति बनाउने नेपालले, सबै पोलिटिकल पार्टीको बिचमा एउटा सहमति खोज्दै हुनुहुन्छ तपाईँ, त्यसमा तपाईँले सहमति प्राप्त गर्न सक्नुहुन्छ? काङ्ग्रेसको समर्थन रहला तपाईँहरूलाई?
अब त्यो कुरा त उहाँहरूले नै भन्नुहोला, तर देशको बृहत्तर हितमा अहिले कसैले त्यसमा असहमति जनाउनु पर्ने कुनै कारण म देख्दिनँ, कुनै कारण नै छैन। के उहाँहरू नेपालको छवि अगाडि बढेको, नेपालको स्वाभिमान, नेपालको सार्वभौमसत्ता, नेपालको भौगोलिक अखण्डता, नेपालको राष्ट्रिय हित थप बढी प्रवर्धन भएको देख्न चाहनुहुन्न र अवश्य पनि चाहनुहुन्छ। यस कुरामा त हामी सबैको साझा सहमति नै छ जस्तो मलाई लाग्छ। किनभने नेपाल हिजो द्वन्द्वमा रुमलियो, नेपाल हिजो अस्थिरतामा रुमलियो, त्यसले गर्दा नेपालको कतै गणना पनि भएन। नेपालको अस्थिरतामा खेल्न चाहनेहरूको निम्ति नेपाल आकर्षणको विषय रह्यो, तर नेपालमा लगानीकर्ताहरूको लागि कहिले आकर्षणको विषय रहेन। नेपालमा टेक्नोलोजी ट्रान्सफर गर्नेहरूको लागि कहिले आकर्षणको विषय रहेन, किन ढुक्क हुने वातावरण नै थिएन। राजनीतिक स्थायित्वले नीतिगत स्थायित्व दिन्छ, नीतिगत एउटा चाहिँ निरन्तरता दिन्छ। आज हामी राजनीतिक स्थायित्व पनि र नीतिगत स्थायित्वको पनि पक्षमा छौँ, त्यो ठाउँमा आइपुगेका छौँ। त्यसले गर्दाखेरि यसमा सबैको सहमति हुन्छ भन्ने कुरामा म आशावादी छु र सबैको सहमति हुन जरुरी
किनभने नेपालको परराष्ट्र नीति बेला बेलामा विवादमा पर्ने गरेको छ, कहिले भारतमुखी कहिले चीनमुखी भनेर धेरैले भन्ने गरेका थिए विगतमा,
थियो विगतमा हुने गरे, विगतमा हुने गरेको थियो, अहिले छैन, अहिले छैन, बिल्कुलै बिल्कुलै छैन।
अहिले छैन। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि भारतसँग चीनसँग सुमधुर सम्बन्ध छ,
एकदमै तपाईँले देखि नै हाल्नु भएको छ, भारतसँग कुनै कुनै तलमाथि नभएको मात्र कहिले पनि छैन, कहिले पनि छैन।
तलमाथि भएको छैन। भारत निकट कहिले कहिले चीन निकट, नेपाल सरकार भएको छैन।
हामी नेपाल निकट छौँ, नेपालमुखी छौँ, नेपालतिर ढल्केका छौँ, हामी कतैतिर ढल्किँदैनौँ र नेपालको विकासमा हामी सबै मित्रहरूको साथ लिएर अगाडि बढ्छौँ, उहाँहरूको साथ सहयोग, किनभने हामी भाग्यमानी पनि हो एक अर्थमा। संसारका सबभन्दा ठुला चाहिँ जनसङ्ख्या र सबभन्दा ठुलो मार्केटसँग हामी जोडिन पाएका छौँ, संसारका दुईटा ठुला सभ्यतासँग हामी जोडिन पाएका छौँ। नेपालको निम्ति एउटा अवसरको कुरा हो। यो अवसरलाई अब हामी आर्थिक विकाससँग केन्द्रित गर्न चाहन्छौँ। त्यसका लागि सबभन्दा पहिले चाहियो ब्रोडर कनेक्टिभिटी, किन कनेक्टिभिटी नभइकन व्यापार बढ्दैन, कनेक्टिभिटी नभइकन इन्भेस्टमेन्ट आउँदैन, कनेक्टिभिटी नभइकन पर्यटकहरू आउँदैनन्, कनेक्टिभिटी नभइकन पिपुल टु पिपुल कन्ट्याक्ट अगाडि बढ्दैन। त्यही भएर हामीले भारतसँग रक्सौल काठमाडौँ रेलको कुरा होस्, आन्तरिक जलमार्गको कुरा होस्, या चाहिँ अरू कृषिमा साझेदारीको कुरा होस्, अरू विभिन्न फ्रेमवर्कभित्र कनेक्टिभिटीलाई अगाडि बढाउन खोजिरहेका छौँ। चिनसँग हामी बिआरआईमा जोडिएका छौँ, क्रस बोर्डर रेलवेको कुराहरू हामीले गरिरहेका छौँ, उत्तर दक्षिण राजमार्गहरू चिनको नाकासँग जोड्ने राजमार्गहरूलाई स्तरोन्नत गर्ने कुराहरू गरिरहेका छौँ भने भारतसँग सबै जिल्ला सदरमुकाम र त्यो सदरमुकाम भएर जाने सडकहरूलाई कम्तीमा पनि 4 लेनको बनाउने गरी पूर्व पश्चिम राजमार्गदेखि जति पनि, चाहे तपाईँ विराटनगरको कुरा गर्नुहोस्, चाहे भद्रपुरको कुरा गर्नुहोस्, चाहे चाहिँ राजविराजको, चाहे सिराको कुरा गर्नुहोस्, चाहे भनौँ न जलेश्वरको कुरा गर्नुहोस्, चाहे धनुषा जनकपुरको कुरा गर्नुहोस्, सबै मलङ्गवादेखि लिएर यी सबै तराईका जिल्ला सदरमुकामहरूलाई राजमार्गसँग 4 लेन, कम्तीमा 4 लेन सडकले जोड्ने, त्यो भारतीय सीमासँग जोड्ने, ताकि हामी जम्मा 200 किलोमिटर छ उत्तर दक्षिण, जम्मा 1000 किलोमिटर छ पूर्व पश्चिम। राम्रो एउटा कनेक्टिभिटी भयो भनेदेखि हामीले जुनसुकै ठाउँका सामानहरू जुनसुकै ठाउँमा पुर्याउन सक्छौँ। त्यसले आर्थिक अवसरहरू प्रदान गर्छ र त्यसले हामीलाई संसारको दुईवटा ठुला मार्केटसँग जोडिने अवसर प्रदान गर्छ। हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ र एकदमै राम्रो भएको छ।
तपाईँको भारतीय प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ, चिनिया राष्ट्रपतिसँग पनि राम्रो सम्बन्ध छ परराष्ट्र मन्त्री। तर मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो कार्यकालमा नेपाल 4 पटक आउनुभयो, अब दोस्रो कार्यकालमा पनि नेपाल आउनु होला, तर चिनिया राष्ट्रपति अहिलेसम्म नेपाल आउनु भएन। तपाईँले परराष्ट्र मन्त्री हुने बित्तिकै रिपोर्टर्स क्लब नेपालमा पुगेर भन्नुभएको थियो हाम्रो यो वर्ष भनेको भ्रमण वर्ष हुन्छ भन्नुभएको थियो। भ्रमण वर्ष भयो, नेपालको प्रधानमन्त्री विश्व घुम्नुभयो, तर विश्वका राजनेताहरू नेपालमा जसरी आउनु पर्थ्यो त्यसरी आएन नि परराष्ट्र मन्त्री।
अघिल्लो वर्ष हामीले, अब मैले गन्नुपर्ने हुन्छ, भारतीय प्रधानमन्त्री, श्रीलङ्काका राष्ट्रपति, म्यानमारका राष्ट्रपति, पाकिस्तानका प्रधानमन्त्री, बङ्गलादेशका प्रधानमन्त्री सहित भुटानका तत्कालीन चुनावी सरकारका प्रमुख, थाइल्यान्डका प्रधानमन्त्री सहित हामीले धेरै देशका राष्ट्राध्यक्षहरूलाई निम्ता गऱ्यौँ, उहाँको भ्रमण गराउन सफल भयौँ। भ्रमण वर्ष रह्यो, हामी बाहिर गयौँ भन्ने होइन, हामी बाहिर गएको भन्दा धेरै बाहिरबाट धेरै पाहुनाहरू भित्र आउनुभयो। इन्फर्मल कुरा गर्ने हो भने एसिया पेसिफिक समिटमा अरू धेरै देशका प्रतिनिधिहरू आउनुभयो, म्यानमारबाट स्टेट काउन्सिलर पनि आउनुभयो, कम्बोडियाका प्रधानमन्त्री पनि आउनुभयो। भन्दाखेरि चाहिँ गत वर्ष 2018 नेपालमा विदेशी पाहुनाहरूको एक वर्षमा यति ठुलो उपस्थिति कहिले पनि भएको थिएन। तपाईँले ट्र्याक रेकर्ड हेर्नुभयो हुन्छ। यो वर्ष पनि हामीले त्यो भ्रमणलाई निरन्तरता दिन्छौँ। यहाँले भन्नुभयो जस्तो चिनिया उच्च नेतृत्वको राजनीतिक भ्रमण गराउने हामीले प्रयासहरू गरिरहेका छौँ र उहाँहरूलाई थाहा छ नेपाल कति महत्त्वपूर्ण छ चिनको निम्ति भन्ने कुरा। त्यसबाट उपयुक्त समयमा चिनिया नेतृत्वले पनि नेपालको भ्रमण अवश्य हुन्छ, अवश्य हुन्छ, हुँदैन, ढुक्क।
त्यसो चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन्छ तपाईँहरूको कार्यकालमा, त्यसमा तलमाथि हुँदैन, नेपाली जनताले विश्वास गरे हुन्छ। तपाईँ एउटा यस्तो भाग्यमानी परराष्ट्र मन्त्री हुनुहुन्छ, अमेरिकन सरकारले बोलाएर वासिङटन डिसीमा गएर त्यहाँको विदेश मन्त्रीसँग कुराकानी गर्ने व्यक्ति हुनुहुन्छ तपाईँ। तर पछिल्लो समय नेपाल अमेरिका सम्बन्ध कुन अवस्थामा छ ठ्याक्कै भन्नुहोस् त आज जनतालाई।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। विगतदेखि नै राम्रो रहँदै आएको छ सम्बन्ध। नेपालको विकासमा अमेरिकाले असाध्यै धेरै सहयोग, औलो उन्मूलनदेखि लिएर कृषिको विकासदेखि लिएर गाउँ गाउँमा अङ्ग्रेजी शिक्षाको विकासका निम्ति पिसको भोलिन्टियरको कुराहरूदेखि लिएर धेरै कुराहरूमा सहयोग गर्दै आएको छ। र पछिल्लो समय नेपालको खास गरेर चाहिँ विकास प्राथमिकतामा मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत उसले चाहिँ 50 मिलियन अमेरिकन डलरको जुन सहयोग उसले चाहिँ के अरे 500 मिलियन अमेरिकन डलरको चाहिँ जुन सहयोग, 50 अरब नेपाली रुपियाँको चाहिँ जुन उसले सहयोगको कुरा गरेको छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। हामी यो सहयोगलाई अझ अगाडि बढाउन चाहन्छौँ। यो वर्ष नै उहाँहरूले दुईवटा स्काई ट्रकहरू अर्थात् नेपाली सेनाको बन्दोबस्तीका निम्ति दुईवटा जहाज उपलब्ध गराउँदै हुनुहुन्छ। अरू थुप्रै क्षेत्रमा हाम्रा सहयोगहरू अगाडि बढिरहेका छन्। उसले नेपाललाई सतत सतत
आफ्नो छाताभित्र राख्न चाहेको छ अमेरिकाले नेपाललाई भनेर बाहिर चर्चा भयो नि।
होइन, नेपाल आफ्नै छातामा बस्छ, कसैको छातामा
इन्डो पेसिफिकमा चाहिँ नेपाल गएको हो कि होइन परराष्ट्र मन्त्री?
मैले पटक कतिचोटि मैले यो कुरा जवाब दिउँ होइन, एकदम प्रष्ट, नेपाल आफ्नो छातामा बस्छ, कसैको छातामा बस्दैन।
होइन, आज नेपाली जनतालाई बताइदिनुहोस् न।
तर द्विपक्षीय ढङ्ग होइन, उहाँहरूले हरेक देशले आफ्नो नीति त सार्वजनिक गर्छ नि।
तर अमेरिकन सरकारको नीति त सार्वजनिक भयो नि,
अमेरिकाले नेपालको नीति सार्वजनिक गर्ने हो र? अमेरिकाले त अमेरिकाकै नीति होइन।
तर नेपाल पनि पर्यो नि अमेरिकाको यसपटकको आफ्नो नीतिमा।
उहाँहरूले भन्नुभएको छ नेपालसँग यो ढङ्गले हामी सहयोग अगाडि बढाउन चाहन्छौँ भन्नुभएको छ।
त्यो सम्भावना छ कि छैन अमेरिकाले भने जस्तो गरी?
नेपालले आफ्ना विकास प्राथमिकतालाई हेरेर, राष्ट्रिय हितलाई हेरेर आर्थिक विकासमा उसले साझेदारी गर्छ, आर्थिक विकासमा साझेदारी गर्छ।
त्यसो सुरक्षाको कुरा गर्दाखेरि, सैन्य सम्झौताको कुरा गर्दाखेरि आज अमेरिकासँग नेपालको सम्बन्ध कस्तो हुन्छ?
सुरक्षाको द्विपक्षीय ढङ्गले नेपाली सेनाको अमेरिकी सेनासँग, अमेरिकी सुरक्षा निकायहरूसँग सम्बन्ध छ। त्यो धेरै अगाडिदेखि नै हुँदै आएको छ। उहाँहरूले विपद व्यवस्थापनमा सहकार्य गर्नुहुन्छ, बेला मौकामा संयुक्त सैन्य अभ्यासहरू पनि हामीले गर्ने गरेका छौँ। त्यस्तै गरिकन चाहिँ संयुक्त राष्ट्रसङ्घको जुन शान्ति मिसनमा नेपाल पाँचौँ ठुलो ट्रुप कन्ट्रिब्युटर हो, त्यसमा नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि विभिन्न ढङ्गले अमेरिकाले सहयोग गर्दै आएको छ। त्यो सहयोग निरन्तर रहन्छ। तर कुनै स्ट्राटेजिक एलायन्स हुन्छ नि, जुन अलायन्स, त्यसमा त नेपालको नीति यति प्रष्ट छ, यसमा प्रश्न गर्नु जरुरी छ र?
अहिले चर्चा चाहिँ त्यसमा बढी छ नि केन्द्रित त, तर विश्वासै गर्दैनन् यहाँको डिप्लोमेट्सहरूले, टिक्का टिप्पणी गरिरहेका छन्।
अब अरूको प्रश्नको म जवाफ दिन्न, मैले आफ्नो कुराको जवाफ दिने हो।
सरकारको नीति चाहिँ तलमाथि हुँदैन।
किनभने प्रश्नहरूको जवाफ दिन सकिन्छ, पूर्वाग्रहको जवाफ दिन सकिन्न। जहिले पनि यो कुरा हिक्का राख्नुहोला, तपाईँको पूर्वाग्रहको म जवाफ दिन सक्दिनँ। तपाईँका प्रश्नहरू जतिसुकै अप्ठ्यारो प्रश्न गर्नुहोस्, म जवाफ दिन्छु। तर तपाईँले दिमागमा एउटा धारणा बोक्नुभएको छ, जसरी पनि त्यो कुरा चाहिँ तल परे पनि माथि परे पनि तपाईँले चाहिँ त्यो कुरा स्थापित गर्नु छ भन्ने ढङ्गले एउटा आग्रह बोक्नु भएको छ भनेदेखि त त्यो आग्रहको त मसँग के जवाफ हुन्छ र?
किनभने तपाईँ वासिङटन डिसीमा पुगेर त्यहाँको विदेश मन्त्रीलाई भेटेर काठमाडौँ आइसकेपछि नेपालको अमेरिकासँगको सम्बन्धमा धेरै किसिमको चमत्कार भयो भनेर भन्नेहरू छन् र सैन्य छातामुनि अमेरिकाले नेपाललाई राख्न चाहेको छ भन्ने चर्चा पनि चलेको छ।
हो, नेपालको त्यसमा कैयौँको होइन, अमेरिकाले चाहिँ के, अमेरिकाले पनि बुझेको छ नेपालको नीति, विदेश नीति के छ, नेपाल कसरी अगाडि बढ्छ, के के कुरामा नेपाल सहमत हुन्छ, के के कुरामा नेपाल सहमत हुँदैन भन्ने कुरा, त्यो कुरा अमेरिकालाई पनि थाहा छ, चिनलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ, बेलायतलाई पनि थाहा छ। नेपालका नीतिहरू प्रष्ट छन्, किन हामी लुकेर कुरा गर्दैनौँ। हामी कुनै अस्ति सामान्य प्रधानमन्त्रीज्यूलाई म कोट गर्न चाहन्छु, जेनेभा उहाँले भन्नुभएको थियो, नेपालको राष्ट्रिय हितको बारेमा रगत आउने गरी जिब्रो चपाएर हामी बोल्दैनौँ, प्रष्ट कुराहरू गर्छौँ। नेपालले जे कुरा हुन्छ गर्न सक्छ, नेपालको हितमा छ, त्यो कुरालाई हुन्छ भन्छ। जे कुरा हितमा छैन त्यो कुरामा चाहिँ उसले चाहिँ हामी यो कुरामा जान सक्दैनौँ भन्छ। त्यसो भएको हुनाले यसमा कुनै भ्रम छैन। भ्रम पार्ने प्रयत्नहरू भइरहेको छ। मैले अघि सुरुमै पनि यहाँलाई आग्रह गरेँ, म बुझ्दिनँ कतिपय साथीहरूलाई किन नेपाल बलियो हुँदै गएको, नेपालको क्षमता अभिवृद्धि हुँदै गएको, नेपालको छवि बढ्दै गएको कुरा पनि किन सहज लाग्दैन, म बुझ्दिनँ। सहज मान्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसबारे पूर्वाग्रहको चस्मा फुकालेर हेर्ने हो भने कहीँ कतै दुविधा छैन।
किनभने तपाईँ जापान जानुभयो, प्रधानमन्त्री केपी शर्मा ओली जापान जाने सम्भावना कतिको छ अब निकट भविष्यमा?
जापान नेपालको महत्त्वपूर्ण विकास साझेदार हो। त्यसो भएर जापानसँग हामीले उच्चस्तरीय भ्रमणहरूको आदान प्रदान गर्ने कुराहरू तय छलफलहरू गरिरहेका छौँ। उपयुक्त समयमा जापानको प्रधानमन्त्रीलाई पनि यहाँ ल्याउने हाम्रो प्रयत्न हुनेछ, नेपालको प्रधानमन्त्रीले जापान भ्रमण गर्ने प्रयत्न पनि हुनेछ। हामी यसमा छलफलमा छौँ।
किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँ राम्रो सम्बन्ध हुनुपर्छ भनेर लागि पर्नुभएको परराष्ट्र मन्त्री हुनुहुन्छ, तर प्रबुद्ध समूहको प्रतिवेदन तयार भएको पनि 7-8 महिना भइसक्यो, अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिनु भएको छैन। कसरी सम्बन्ध राम्रो होला प्रदीप ज्ञवालीजी?
अब अगाडि बढ्छ, अब अगाडि बढ्छ। किन हिजो अब उहाँहरूको हामीलाई दिएको जवाफ चाहिँ के थियो भन्दाखेरि चुनाव लाग्यो, चुनाव पछाडि चाहिँ हामी यो कुरालाई बुझ्छौँ भन्नुभएको छ। दुवै प्रधानमन्त्रीको आफ्नो इनिसिएसनबाट यो प्रक्रिया अगाडि बढेको हो। दुवैले यो कुरा महसुस गरेर यो काम सुरु गर्नुभएको हो कि नेपाल भारत सम्बन्धका समग्र पक्षको अब पुनरावलोकन आवश्यक छ र 21औँ शताब्दीको आवश्यकता सुहाउँदो यो सम्बन्धलाई स्तरोन्नत गर्न जरुरी छ। त्यही आवश्यकता बोध गरेर उहाँहरूले चाहिँ यो काम गर्नुभएको हुनाले मलाई विश्वास छ।
त्यसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रबुद्ध समूहको प्रतिवेदन बुझ्नुहुन्छ,
दुवै प्रधानमन्त्रीले बुझ्नुहुन्छ, दुवै प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्नुहुन्छ।
त्यो कार्यान्वयन हुन्छ, सञ्जीवनी बुटी हुन्छ नेपाल भारत सम्बन्धमा।
एकदम त्यसले धेरै कुराहरूमा एउटा ठुलो र सकारात्मक परिवर्तन ल्याउँछ
1950को सन्धिको बारेमा जुन किसिमको टिका टिप्पणी भइरहेछ, पुनरावलोकन गर्नुपर्छ भनेर नेपालको जुन प्रस्ताव छ त्यसमा भारत तयार होला?
अवश्य पनि, किनभने त्यो आवश्यकता बोध गरेर नै उहाँहरूले त्यो प्रबुद्ध समूह बनाउनु भएको। र बडो इन्ट्रेस्टिङ कुरा के छ भने ऋषिजी, यत्रो जटिल विषय, हामीले निकै जटिल भन्छौँ, कतिपय कुराहरू जटिल पनि होलान्, तर त्यति जटिल विषयमा 8जना प्रबुद्ध व्यक्ति समूहहरूले सर्वसम्मत ढङ्गले यो प्रतिवेदन तयार गर्नुभएको छ। यो त धेरै ठुलो कुरा हो नि, सर्वसम्मत ढङ्गले यति जटिल विषयमा। त्यस भएर यसको
त्यसो भए नेपाल भारत सम्बन्धमा देखेको समस्याको समाधान अब हुन्छ।
समस्या छैन। हिजो थियो, इतिहासका समस्याहरूलाई हामी सम्बोधन गर्दैछौँ। आज त हामी एकदम एक्सिलेन्ट रिलेसनमा छौँ, एक्सिलेन्ट रिलेसनमा छौँ, केही पनि समस्या छैन
मोदी र ओलीको केमिस्ट्री मिलेको छ।
अवश्य। र नेपाली जनता र भारतीय जनताको पनि दक्षिण एसियामा मिलेर अगाडि बढौँ, यो क्षेत्रलाई समृद्ध बनाौँ, यहाँको सभ्यता, यहाँको गौरव, यहाँको प्राचीन एउटा वैभवलाई फेरि पुनर्स्थापित गरौँ। कुनै बेला दक्षिण एसियाले थुप्रै कुराहरूमा विश्वलाई चाहिँ एउटा लिड गरेको अवस्था थियो, त्यसलाई चाहिँ यो क्षेत्रमा हामी मिलेर काम गरेर अगाडि बढ्नुपर्छ। अहिलेका साझा चुनौतीहरू चाहे जलवायु परिवर्तनको होस्, चाहे आतङ्कवादको होस्, चाहे क्रस बोर्डर अथवा इन्टर स्टेट चाहिँ यो क्राइमका कुराहरू हुन्, चाहे गरिबी उन्मूलन गर्ने विषयहरू होस्, यसमा सहकार्यका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सहमत छु।
किनभने तपाईँको एउटा भिजन छ देशमा विकास गर्ने, आर्थिक क्रान्ति गर्ने, सम्पन्न नेपाल बनाउने र खुसी नेपाली र सन्तुष्टि नेपालीहरूले प्राप्त गर्नुपर्छ। त्यो सम्भावना छ केपी शर्मा ओलीको नेतृत्वमा देशमा विकास हुन्छ।
त्यो त देखि नै सकियो त। डाटालाई हेर्नुहोस् न, म डाटामै कुरा गर्न चाहन्छु। मैले अघि पनि यहाँलाई भने, यो वर्ष होइन, त्यो त म यसमा आउँछु।
तर जति विकास हुनुपर्थ्यो त्यति भएन परराष्ट्र मन्त्री, धेरैको प्रतिक्रियाहरू आएको छ, नकारात्मक टीका टिप्पणी पनि आएको छ।
यो वर्ष, गत वर्ष हामीले घोषणा नै गरेका थियौँ, यो वर्ष आधार वर्ष हो भनेर, समृद्धिको आधार वर्ष, त्यसको पूर्व तयारीको वर्ष हो भनेका थियौँ। मैले अघि नै भने, हामीले सरकार बनाउँदै गर्दाखेरि हामीसँग पर्याप्त कानुनहरू थिएनन्, हामीसँग आवश्यक कार्यालयहरू स्थापना भइसकेका थिएनन्, पर्याप्त कर्मचारीहरू थिएनन्, बजेट खर्च गर्ने हाम्रो क्षमता वृद्धि भइसकेको थिएन। बजेट हामीले 80-85% जस्तो मात्रै खर्च गरेका छौँ। त्यसो गर्दाखेरि पनि हामीले 7% आर्थिक वृद्धि दर, 7.1% आर्थिक वृद्धि दर हासिल गर्दैछौँ भनेर विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ भनेदेखि यो त ठुलो कुरा हो। तर तपाईँको भनाइसँग म कहाँनिर सहमत छु भने यो गतिसँग हामी कसैलाई पनि चित्त बुझेको छैन। गाडी गुड्नु पर्थ्यो 5 नम्बर गियरमा, अहिले गाडीलाई हामीले बल्ल 2 नम्बर 3 नम्बरमा कुदाइरहेका छौँ। तर गाडीको गियर बढ्दैछ, गाडीको स्पिड बढ्दैछ। यो वर्ष जग बसालेका कुराहरूले अर्को वर्ष घरको आकार लिन्छन्। घर बनाउँदा तपाईँलाई थाहा छँदैछ, जगमुनि गरेको काम त देख्दा पनि देखिँदैन नि त। कहाँ बालुवा खलाउनु भएको छ, कहाँ ढुङ्गा खसाल्नु भएको छ, कहाँ इँटा खसाल्नु भएको छ, देख्दा पनि देखिँदैन। जब डिपिसी गरेर माथि अलिकति गाह्रो लगाउन थालिन्छ, बल्ल यसो घरको आकार आउँछ। अब घरको आकार आउन थालेको छ।
किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको सम्बन्ध एकदम राम्रो, तर आन्तरिक रूपमा व्यवस्थापन गर्न नेपालले नसकेको, तपाईँहरूले नसक्नु भएको, प्रधानमन्त्रीले नसक्नु भएको, नचाहनु भएको, किनभने विधेयकहरू पनि विवादमा पर्छन्। तपाईँहरू एउटा कानुन बनाउनुको लागि नै आज सहमति जुटाउन सक्नुहुन्न।
होइन, यसमा यसरी
मेजर पोलिटिकल पार्टीको विधेयक बन्दाखेरि किन सहमति हुँदैन?
यसरी हेर्नु पर्ला। पहिलो कुरा, सरकारले एउटा मस्यौदा तयार गर्छ, सार्वभौम संसद समक्ष उसले प्रस्तुत गर्छ। हामीले संसदको क्षमतामाथि विश्वास गर्नुपर्छ र संसदले धेरैचोटि सरकारका विधेयकहरू, यद्यपि संसदमा सरकार पक्षको बहुमत छ, 2/3 बहुमत छ, तर कैयौँ विधेयकहरू सरकारले प्रस्तुत गरेकोमा सत्तारूढ सांसदहरूले नै संशोधन हाल्नुभएको छ, त्यसलाई पारित गराउनु भएको छ, सरकारले स्वीकार गरेको छ। विधि निर्माण गर्ने प्रक्रिया यही नै हो। त्यसो हुँदाखेरि हो, अहिले आएका कतिपय प्रश्नहरूले हेर्दा अझ लेजिस्लेटिभ प्रोसेसमा त्यसको चाहिँ फर्मेसनको, त्यसको चाहिँ मतलब फर्मुलेसनको, त्यसको ड्राफ्टिङको प्रोसेसमै हामीले अझ बढी कैयौँ कुराहरूमा ध्यान दिनुपर्ने, स्टेक होल्डरहरूसँग अझ बढी परामर्श गर्नुपर्ने आवश्यकता त हामीले महसुस गरेका छौँ। तर सरकारले कुनै विधेयक प्रस्तुत गर्यो भन्दैमा एकदमै त्यसबाट तरङ्गित हुनुपर्ने म जरुरी किन ठान्दिनँ भने विधेयक निर्माण गर्ने अन्तिम थलो संसद हो। त्यहाँ हामीले चुनेर पठाएका प्रतिनिधिहरू छन्, तिनीहरूले विवेक प्रदर्शन गर्छन्। त्यहाँ उहाँहरूले, किनभने उहाँहरूले आफ्नो कन्स्टिट्युएन्सी त हेर्नुपर्छ नि त, त्यो कन्स्टिट्युएन्सी हेर्दा उहाँहरूको त्यहाँको आवश्यकतालाई उहाँले गम्भीरतापूर्वक हेर्नुहुन्छ। संसदलाई विश्वास गरौँ, सरकारले विधि निर्माणमा कहीँ कतै कमीहरू रहेको छ भनेदेखि त्यसमा समीक्षा गर्छ, अझ बढी परिपक्व ढङ्गले प्रस्तुत हुन्छ।
किनभने तपाईँ स्वतन्त्र प्रेसको पक्षमा रहेको नेता हो। 62-63 सालको जनआन्दोलनमा तपाईँले त्यसको लागि आन्दोलन पनि गर्नुभयो, तर अहिले आएर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको बेलामा, केपी शर्मा ओली देशको प्रधानमन्त्री भएको बेलामा, तपाईँ परराष्ट्र मन्त्री बनेको बेलामा मिडिया काउन्सिल विधेयक ल्याएर किन मिडियालाई कमजोर बनाउने, कुण्ठित गर्ने काम गर्नुभयो त तपाईँहरूले?
म मात्रै होइन, सिङ्गो होइन, मिडियालाई कमजोर गर्ने, कुण्ठित गर्ने कुनै पनि हाम्रो चाहना नै छैन। मिडिया कुण्ठित हुँदैन, किनभने संविधानले नै हामी कहाँ प्रेस स्वतन्त्रतालाई अक्षुण्ण र एकदम चाहिँ असंशोधनीय विषयको रूपमा राखेको छ। तपाईँले पत्रिका जफत गर्न पाउनुहुन्न, तपाईँले चाहिँ कुनै सञ्चार माध्यमलाई बन्द गर्न पाउनुहुन्न। यति कडा हाम्रो चाहिँ संवैधानिक प्रावधान छ। त्यो संविधानभन्दा बाहिर गएर कुनै कानुन बन्यो भने त्यो त स्वतः अल्ट्रा भाइरस भइहाल्छ। मतलब उसले चाहिँ सम्मानित अदालतले त्यसको वैधताको सम्परीक्षण गरिहाल्छ। तर एउटा कुरा नि ऋषिजी, म बारम्बार यति कुरा मात्रै भन्छु, मैले धेरै कमेन्टहरू सुनेको पनि छु। मिडियाको, सञ्चार माध्यमको, प्रेसको सबभन्दा ठुलो सामर्थ्य के हो? त्यसको स्ट्रेन्थ कहाँ रहेको हुन्छ? त्यसको स्ट्रेन्थ भनेको त्यसको विश्वसनीयतामा हो। प्राइम टेलिभिजनले सबै एचडी प्रविधिमा गएर धेरै भ्युवर बनाउँदैमा पनि त्यसको सामर्थ्य बढ्ने होइन। कुनै एउटा पत्रिकाले 2 लाख, 5 लाख, 10 लाख सर्कुलेसन बनायो अथवा कुनै अनलाइनले तपाईँको चाहिँ लाखौँ भ्युवरहरू बनायो, भिजिटरहरू बनायो भने पनि त्यसको स्ट्रेन्थ त्यसमा हुँदैन। एकदम ज्याकेट एडहरू दिनदिनै आयो दैनिक पत्रिकाहरूमा र त्यो एकदम सरप्लस भयो भने पनि त्यसको स्ट्रेन्थ होइन। मिडियाको स्ट्रेन्थ भनेको त्यसको विश्वसनीयता हो। यो पत्रिका पढेर तपाईँका पाठक, तपाईँका श्रोता, तपाईँका दर्शकले ढुक्क हो, मिडियामा आएको छ, म यसमा विश्वास गर्छु भन्ने त्यो पाठकको, त्यो श्रोताको विश्वास नै मिडियाको सबैभन्दा ठुलो एउटा सामर्थ्य हो। त्यो कमजोर हुँदाको दिन तपाईँलाई एचडी प्रविधिले पनि केही काम गर्दैन, एकदम अत्याधुनिक तपाईँले ल्याएको क्यामेराले पनि तपाईँलाई जोगाउँदैन, तपाईँलाई ज्याकेट एडले पनि जोगाउँदैन, केहीले पनि जोगाउँदैन। हाम्रो चिन्ता मिडियाको विश्वसनीयतामा हो। हाम्रो चिन्ता मिडिया, तपाईँको हातमा माइक्रोफोन छ, त्यो माइक्रोफोन तपाईँको हातमा कलम छ, त्यो कलम तपाईँको हातमा चाहिँ भनौँ न स्टुडियोमा चाहिँ तपाईँको ब्रोडकास्टिङ गर्ने मेसिनहरू छ, ती साधनहरू सत्य स्थापित गर्ने कुरामा जाओस्। तपाईँका मिडियाका कन्टेन्टहरूलाई, तपाईँको एडिटोरियललाई व्यापारिक स्वार्थले नगाँजोस्। अघिल्लो दिनसम्म तपाईँ एउटा प्रोजेक्टको विरुद्ध खेदो खनेको खने खनेको खने खनेको खनै हुनुहुन्छ, सारा चाहिँ तपाईँ फलोअप रिसर्चहरू गरिरहनु भएको छ। भोलिपल्ट ढ्याक्क चाहिँ ज्याकेट एड आउने बित्तिकै भोलिपल्टदेखि तपाईँको त्यो न्युज आउनु बन्द हुन्छ भने यो त समस्या हो नि त। हामी राजनीतिक दलहरू, मतलब हाम्रो नेपाली समाज दलीय आबद्धतामा बाँडिएको छ। ऋषिले एक ठाउँ भोट हाल्नुहुन्छ, प्रदिप ज्ञवालीले अर्को ठाउँ भोट हाल्छ, अर्कोले अर्को ठाउँ भोट हाल्छ। तर तपाईँले समाचार लेख्ने बेलामा तपाईँ आफूलाई भोट हाल्ने पार्टीको कार्यकर्ता भएर बस्नुभयो भने र मैले कलम लेख्दा जसरी पनि मलाई मन नपरेको अहिलेको सरकार, मैले भोट नहालेको अहिलेको सरकार, मलाई मन नपर्ने पार्टीको वर्तमान प्रधानमन्त्री या अमुक मन्त्री, यसलाई चाहिँ मैले सिद्ध्याउनुपर्छ भनेर न्युज लेख्न थाल्नुभयो भनेदेखि तपाईँको विश्वसनीयता कमजोर हुन्छ। कहाँबाट सुरु गरौँ भने यसमा कुनै तनाव लिनुपर्ने कारणै छैन। Let us start. दुईवटा कुरा। एक, मिडियामा अविच्छिन्न निर्वाध स्वतन्त्रता हुनुपर्छ, एउटा यथार्थ। दोस्रो, मिडियामा आज समस्याहरू छन्, कन्टेन्टमा, एडिटोरियलमा, न्युजको क्राफ्टिङमा समस्या छ। न्युज क्राफ्टिङलाई विभिन्न चिजहरूले प्रभावित गर्न थाले। सम्पादकीय स्वतन्त्रताको हामी कुरा गर्छौँ, तर साँच्चै सम्पादकीय स्वतन्त्रता छ? हाम्रो न्युजमा स्वतन्त्रता छ? लामो समय ठुला मिडिया हाउसमा काम गरेर बाहिर निस्केका साथीहरूलाई सोध्नुहोस्, के कारणले उहाँहरूका न्युजहरू, बाइलाइन न्युजहरू काटिन्छन् र के कारणले हिजोसम्म काम गरेको साथी भोलिपल्ट त्यहाँबाट उठेर निस्किनुपर्छ। उसले महिनौसम्म अनुसन्धान गरेर ल्याएका न्युजहरू त्यो मिडिया हाउसको इन्ट्रेस्टसँग बाजियो भनेपछि न्युज छापिँदैन र उसले चाहिँ त्यहाँबाट रन्थनिएर निस्किनुपर्छ। यो यथार्थ हो कि होइन? त्यहाँबाट सुरु गरौँ। यो हो भनेदेखि मिडियाको निर्वाध स्वतन्त्रताको निम्ति कहाँ उफ्रिनुपर्छ, कहाँ लड्नुपर्छ, त्यसको निम्ति वर्तमान सरकार, हाम्रो प्रधानमन्त्री व्यक्तिगत रूपमा प्रदिप ज्ञवाली, हामी लड्छौँ, हामी तयार छौँ। तर मिडियामा समस्या छन् र यसलाई रेगुलेट गरौँ है, अलिकति मर्यादित बनाऊँ है भन्ने कुरामा तपाईँहरू मिडियाकर्मीहरूले चाहिँ सहमति खोज्नुभयो भनेदेखि यसमा तनाव हुनुपर्ने, पक्ष र प्रतिपक्ष हुनुपर्ने कारणै केही छैन।
गुठी विधेयक फिर्ता हुन्छ कि परिवर्तन हुन्छ कि संशोधन हुन्छ?
अब यसको बारे अब यसमा मैले यति चाहिँ भन्नुपर्छ, क्याबिनेटबाटै पास भएर राष्ट्रिय सभामा पुगेको हो, तर मैले त्यसमा धेरै गहिरो गरी अध्ययन गरेको छैन।
किनभने जनताका धेरै प्रश्नहरू छन्।
मलाई आफ्नो अध्ययनको सीमाको बारेमा तपाईँसँग तपाईँ मार्फत सार्वजनिक रूपमा भन्नुपर्दा मलाई कुनै अप्ठ्यारो छैन। म सायद त्यति बेला यहाँ थिइनँ कि अथवा के थियो या भएर पनि मेरो ध्यान नपुगेको हुनसक्छ। गुठीमा मैले बुझेसम्म, मेरो बुझाइ अन्तिम सत्य नहुन सक्छ, दुई खालका समस्याहरू छन्। एउटा काठमाडौँमा अहिले स्थानीय समुदायमा जस्तो खालको एउटा प्रतिक्रिया उत्पन्न भएको छ, त्यो स्वाभाविक हो भन्ने म ठान्छु, किनभने यहाँका हाम्रा गुठी र यहाँका हाम्रा जात्रा, यहाँका हाम्रा परम्परा, यहाँका हाम्रा मन्दिर, बिहान प्रधानमन्त्रीले पनि भन्नुभयो मच्छिन्द्रनाथको चाहिँ रथ या मच्छिन्द्रनाथको मन्दिर मात्रै होइन, त्यो होल इभेन्ट लिङ्गो काट्नेदेखि लिएर त्यसमा चाहिँ सँगसँगै हिँड्ने कुरा नै त्यो त हाम्रो काठमाडौँलाई चिनाउने, नेपाललाई चिनाउने बहुमूल्य सांस्कृतिक सम्पदा हो। त्यसमा कहीँ कतैबाट दखल हुनु हुँदैन, सरकारको त्यसमा दखल गर्ने कुनै। अर्को यथार्थ, तपाईँ सिन्धुपाल्चोक जानुहोस्, तपाईँ नुवाकोट जानुहोस्, तपाईँ दाङ जानुहोस्, तपाईँ प्युठान जानुहोस्, तपाईँ जनकपुर जानुहोस्, त्यहाँका गुठीहरूको के अवस्था भइरहेको छ। त्यसो दुईवटा समस्या सायद अलिकति मिक्स भयो कि, अथवा हामीले हेर्दाखेरि त्यहाँ किसानहरूले जमिनमा हक पाउनुपर्ने उनीहरूको व्यवस्था र यहाँ सांस्कृतिक सम्पदालाई जोगाउनु पर्ने कुरा दुईवटा छुट्टा छुट्टै विषय हुन्, दुईटालाई छुट्टा ढङ्गले डिल गर्नु पर्थ्यो भन्ने बारेमा ड्राफ्ट बनाउने कुरामा सायद हाम्रो कतिपय कुराहरूमा ध्यान पुगेन कि मैले अहिले दफा दफा केलाएर भन्न सक्ने अवस्थामा छैन। मेरो यस सम्बन्धी बुझाइ कमजोर छ, यस सम्बन्धी धेरै गहिरो अध्ययन छैन। तर यत्रो धेरै प्रतिक्रियाहरू आइसकेपछि उहाँको भावनाको सम्मान सजिलै सजिलै, किनभने जनताको भावना विपरीत जाने कुरै भएन।
सरकारले त्यसमा संशोधन गर्न सक्छ, विधेयकमा
बिहान प्रधानमन्त्रीले भन्नुभयो यो सरकार जनतालाई आउँछ बनाउँछ
समयानुकूल बनाउँछ, गुठियारहरूको मागलाई सम्बोधन गर्न सरकार तयार छ।
एकदमै।
किन धर्म संस्कृति र परम्परालाई सरकारले सम्पदालाई बचाउँछ।
यो सरकारले नजोगाएर अरू कसले जोगाउँछ? यही सरकारले जोगाउँछ। ढुक्क रहन म आग्रह गर्न चाहन्छु।
Thank you so much परराष्ट्र मन्त्री, thank you so much. महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी। हस्।
Thank you so much.